स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी आज मात्रै सत्तारूढ घटक सत्तारूढ गठबन्धनले उपसभामुख इन्दिरा राणालाई मार्ग प्रशस्त गर्नको लागि आग्रह गरेको अवस्था रहेको छ। महाभियोगसम्मको कुराहरू पनि यति बेला चलिरहेको अवस्था रहेको छ। यता प्रतिपक्ष भनेदेखि दह्रो रूपमा चाहिँ उभिएको छ सत्ता गठबन्धनले गरेको यो निर्णयको विरुद्ध। यसै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ दिनेश सर यहाँलाई।
धन्यवाद।
दिनेश सर, यति बेला चाहिँ उपसभामुखको विषय सतहमा आएको छ, महाअभियोगसम्मका कुराहरू पनि आइरहेको अवस्था चाहिँ रहेको छ। खास के हो, मार्ग प्रशस्त गर्नुपर्ने हो, नैतिक आचरण उनले देखाउनु पर्ने हो, अथवा चाहिँ यो भित्र कुनै तुक छैन प्रतिपक्षले भने जस्तै?
होइन, मेरो विचारमा यो उपसभामुखको पार्टमा यो सिरियस मिसकन्डक्टको इस्यु हो। किनभने यो जुन बेला यो घटना चाहिँ पब्लिक डोमेनमा आएको थियो, बाहिरिएको थियो, त्यो बेलाको मिडियालाई तपाईँले फलो गर्नुभयो भने त्यहाँ के देखिन्छ भने एउटा उपसभामुखले भिसा नोट पठाउनु भएको थियो अमेरिकन एम्बेसीलाई। अब उपसभामुख भनेको एउटा हाई कन्स्टिट्युसनल फङ्सनरी हो। उनले चाहिँ त्यो त यदि संसदको कुनै कार्यक्रममा उनीहरू जान लागेका हुन् भने त्यो भिसा दिनु भन्ने त्यो पत्र पठाउने काम चाहिँ त्यो सचिवालयको हो। त्यहाँको सचिवालयले त्यस किसिमको पत्राचार गर्छ उहाँको बारेमा पनि र उहाँको टिममा जानेहरू को को छन् त्यसको बारेमा। अब एउटा नाङ्गो आँखाले हेर्दाखेरि पनि के देखिन्छ भने त्यो चाहिँ संसद सचिवालयको या पार्लियामेन्टसँग रिलेटेड त्यो कुनै प्रोग्राम होइन र त्यसमा जुन व्यक्तिहरूको नाम छ ती व्यक्तिहरू अब हुन त त्यहाँ महिला अधिकारसँग सम्बन्धित एउटा चाहिँ इन्टरनेसनल कन्फरेन्स भनेको छ, तर ती जुन व्यक्तिहरू छन् त्यसको डिटेलहरू पनि बाहिर आएको थिए। ती कुनै महिला अधिकारसँग सम्बन्धित काम गर्ने कुनै व्यक्ति होइन। कोही ट्याक्सी ड्राइभर भनेको छ, कोही के भनेको छ,
फेरि यो विषय त फेरि कार्यान्वयनमा नगएको विषय पनि त हो नि त।
होइन।
उनीहरूले भिजा पाएको कुरा पनि त होइन नि त।
कार्यान्वयनमा गए पनि नगए पनि होइन, कार्यान्वयनमा जाने नजाने अर्को पार्ट हो, तर उहाँको पार्टबाट त पत्र त लेखिएकै हो। तर अब त्यो त झन् अमेरिकन एम्बेसीले उहाँलाई ट्रस्ट पनि गरेन, किनभने यो चाहिँ फेक हो, यो चाहिँ मेनिपुलेट गरिएको हो भन्ने कुरा त एउटा अमेरिकन एम्बेसीले पनि त्यो कुरोलाई बुझेर उहाँको पत्रलाई टोटली नजरअन्दाज गर्यो। त्यो पनि नेसनको लागि it's a matter of shame, किनभने एउटा हाई कन्स्टिट्युसनल फङ्सनरीले नेपालको उपसभामुखले लेखेको पत्रलाई अमेरिकन एम्बेसीले कुनै रेस्पेक्ट गरेन, किनभने उसले ट्रस्ट गरेन। यो चाहिँ फेक हो, यी मान्छेहरू जेन्युन होइनन्, यो संसदको कार्यक्रम होइन, यो आउट अफ वे उहाँले चाहिँ आफ्नो लेटर प्याडलाई दुरुपयोग गरेर, आफ्नो पदलाई दुरुपयोग गरेर यो उहाँले भिसाको लागि पठाउनु भएको हो। र एउटा यसो हेर्दाखेरि यो त कस्तो देखियो भने न त्यो मानव अधिकारसँग महिला अधिकारसँग असम्बन्धित व्यक्तिलाई जसरी त्यो पठाउन लागि थियो, त्यो भनेको त एउटा it's a matter of human trafficking, यो त सिरियस मामिला हो। र यस्तो कुरालाई चाहिँ त्यो बेला
यो विषय अहिले किन फेरि उठ्यो त भन्ने कुरा के?
होइन, अब यो त्यो बेला पनि मैले यो बोलेको थिएँ कि यो कुरा अननोटिस रहनु हुँदैन, यो यसको बारेमा चाहिँ सिरियस डिबेट हुनुपर्छ।
यो नोटिस त फेरि अहिले मात्रै होइन, विगतमा पनि थियो नि त।
होइन, त्यो बेला आयो, तर अब बिचमा अब यहाँ यस्तो छ, अब यसमा यस्तो छ, होइन यस्तो छ, त्यो एउटा अर्को पार्ट होला।
अब अहिले तपाईँको संवैधानिक परिषदको भागभण्डाको कुरा यसरी बुझौँ।
तर म के भन्छु भने आखिर उहाँको पार्टमा त मिसकन्डक्टको इस्यु त हो। उहाँलाई चाहिँ त अब यत्रो यो चाहिँ प्राइमा फेसी रूपमा उहाँले गरेको जुन गर्नुभयो त्यो त अशोभनीय छ, त्यो गैर कानुनी छ, त्यो गर्न मिल्दैन थियो, त्यो पदको दुरुपयोग देखिन्छ भनेपछि ठिक छ, त्यो बेला नै त्यो प्रश्न उठाउनु पर्थ्यो। तर हाम्रा राजनीतिक दलहरू एउटा के हुन्छ भने जस्तो आज त्यो प्रश्न उठाउनुभयो कसले, गोकुल बास्कोटाको मैले सुने, त कहिलेकाहीँ के हुन्छ भने एउटा गलत मान्छेले पनि सही कुरो गर्न सक्छ नि त। उनी चाहिँ आफै त्यस्तै काण्डमा मुछिएका व्यक्ति हुन्, त्यही पनि कुनै राम्रो मान्छे त होइनन्। तर यो प्रश्न चाहिँ गोकुल
अब उनले उदाहरण चाहिँ कसरी दिए भनेदेखि 70 करोड काण्ड आउँदाखेरि मैले त सरलगै राजीनामा दिएँ नि, दिनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो।
होइन ठिक छ, होइन राजीनामा दिएको होइन, राजीनामा मात्रै दिएको होइन, होइन एउटा यस्तो छ, उहाँले राजीनामा दिनुभयो, तर त्यो राजीनामा दिएकै कारणले चाहिँ उहाँले उन्मुक्ति पाउनु हुँदैन थियो, किनभने उहाँले यत्रो ठुलो चाहिँ काण्ड गर्नुभयो, 70 करोड रुपियाँ बुझ्न खोज्नुभयो, अफिसको दुरुपयोग गर्नुभयो।
यो कतिको चाहिँ मिल्ने कुरा हो भन्ने कुरा के?
अब उहाँले खालि राजीनामा गराएर उन्मुक्ति दिने त्यो काम चाहिँ त्यो गलत हो। त्यो सुशासनको दृष्टिकोणले त्यो एउटा चाहिँ पदको चाहिँ जुन हाई मोरालिटी र हाई इन्टिग्रिटी को पद हो नि। आखिर मन्त्री भनेको त मुलुकको एउटा धेरै ठुलो कुराको एउटा ट्रस्टी हो नि, धेरै गम्भीर मामिलाहरूमा निर्णय गर्नुपर्ने हुन्छ राष्ट्रहितको। त्यस्तो व्यक्तिले घुसको कुरा गर्छ, घुसमा बार्गेनिङ गर्छ भनेपछि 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 यसलाई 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 यसरी के बुझ्नु पर्यो भने यो प्रश्न गोकुल बास्कोटाले उठायो त्यस कारण यो गलत हो भन्न मिल्दैन, किनभने यो गोकुल बास्कोटालाई पनि कारवाही हुनुपर्थ्यो, राजीनामा दिएर मात्र हुँदैन।
भनेपछि अहिले सत्ता गठबन्धनले निकालेको यो विषय चाहिँ सही छ भनेर बुझ्नु पर्यो।
अब यो चाहिँ सभामुख महोदयले, उपसभामुख महोदयले जुन यो भिसा नोट पठाउनु भयो त्यो प्रथम दृष्टिमै त्यो अशोभनीय छ, त्यो गैर कानुनी छ, त्यो गर्न मिल्दैन थियो। र यो कुरा चाहिँ एउटा सार्वजनिक जीवनमा सँग नैतिकतासँग सम्बन्धित छ, शिष्टाचारसँग सम्बन्धित छ, नेपालको अन्तर्राष्ट्रिय चाहिँ प्रतिष्ठासँग जोडिएको विषय हो। र यसरी चाहिँ के छ भने ठुला संवैधानिक, यो त उहाँ त फेरि उपसभामुखको पद त यस्तो हो कि यो संवैधानिक परिषदको मेम्बर हुन्छ, जसले चाहिँ के छ भने सारा यो कन्स्टिट्युसनल बडीहरूको नियुक्ति प्रक्रियामा सहभागी हुन्छ र संवैधानिक निकायहरूमा नियुक्ति हुने व्यक्तिको बारेमा संविधानले के भन्छ भने उच्च नैतिकता भएको व्यक्ति त्यसमा हुनुपर्छ।
हो हो हो।
अब त्यहाँ हुने व्यक्ति चाहिँ उच्च नैतिकता हुनुपर्छ अनि नियुक्ति गर्ने मान्छे
अहिले रासोपा माओवादी लगायतका राजनीतिक दलहरूले चाहिँ के भनिरहेको छ भने यो नितान्त रूपमा चाहिँ नियोजित हो। यहाँ चाहिँ यता संवैधानिक परिषदमा चाहिँ आफ्नो बहुमत नपुग्ने कारणले गर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसलाई पनि छिराउनको लागि यो अर्को प्रपञ्च चाहिँ रचेको हो।
होइन बहुमत। अब त्यतातिर त्यो अब यस्तो छ,
यो भित्र चाहिँ कुनै यदि प्रश्न नै उठाउने हो भनेदेखि त गिरिबन्धुको प्रश्न पनि त उठेको थियो नि, नक्कली भुटानी शरणार्थीको प्रश्न पनि त उठेको थियो नि, त्यो प्रश्नमा चाहिँ केही पनि नगर्ने अनि त्यसपछि उपसभामुखलाई चाहिँ यसरी चाहिँ राजीनामा दिन लाउने अथवा मार्ग प्रशस्त गर भन्ने महाभियोगको कुरा गर्ने यो पनि गलत हो भन्छन् नि।
अब एउटा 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 यस्तो भन्छ क्या, टु टु एउटा कुरा एउटा यसमा म के भन्छु भने the two wrongs cannot make one right. त्यो गलत थियो भने यो गिरिबन्धु स्टेटको कुरो, टी स्टेटको कुरो गलत थियो, तर यो पनि गलत हो। त्यसकारण के हो भने त्यो हरेक गलत कुराहरू चाहिँ छानबिनको र दण्ड विधानको दायरामा आउनुपर्छ। एउटा गल्तीलाई अर्को गल्तीले छोप्न पनि खोज्नु हुँदैन र त्यसमा किन भएन अनि यसमा किन गर्यो, अफकोर्स त्यसमा पनि हुनुपर्छ, यसमा पनि हुनुपर्छ। भुटानी शरणार्थीमा पनि पार्सियल मात्रै कारवाही भयो, त्यो फुल फ्लेज कारवाही भएको छैन हो, त्यसको पनि बाँकी पनि क्रेडिबल इन्भेस्टिगेसन भएर सत्य तथ्य बाहिर आउनुपर्छ।
आफू चाहिँ काण्डै काण्डमा मुछिने अनि त्यसपछि चाहिँ खालि अर्काको चाहिँ यो चाहिँ भैँसीको र यो जुङ्गा यो चाहिँ जुम्राको कुरा आउँछ नि, त्यस्तै अर्काको
होइन तपाईँको होइन त्यो कुरा हो, त्यो कुरा हो, किनभने हाम्रा राजनीतिज्ञहरू चाहिँ के छ भने उनीहरूको हात पनि फोहोर छ, उनीहरू पनि काण्डमा मुछिएका छन्, अनैतिकतामा मुछिएका छन्, भ्रष्टाचारमा मुछिएका छन्, अहिलेको मुलुकको कुशासनको लागि उनीहरू नै जिम्मेवार छन्। तर एउटा कुरा के हो भने कहिलेकाहीँ एउटा गलत मान्छेले पनि या एउटा सही कुरो गर्छ भने अब त्यसले यो काण्डमा मुछिएको, अफकोर्स त्यो काण्डमा मुछिएकोमा त्यसलाई पनि कारवाही गरौँ, तर यसलाई चाहिँ त उन्मुक्ति पाउँदैन नि। उसले गल्ती गरेको छ त्यस कारण मैले पनि गल्ती गर्न पाउनुपर्छ, उसले अपराध गरेको छ त्यस कारण मैले पनि अपराध गर्न पाउनुपर्छ, उसले चाहिँ भ्रष्टाचार गरेको छ त्यस कारण मैले पनि भ्रष्टाचार गर्न पाउनुपर्छ भन्ने कुरा यो चाहिँ हुन सक्दैन।
भन्नाले अझै रासोपा जस्तो चाहिँ एउटा विगतको यो पुरानो राजनीतिक दलहरू भन्दा पृथक ढङ्गबाट हामी चाहिँ शुद्धाशुद्धि शुद्धिकरणका कुराहरू उसले जुन गरिरहेको छ त्यो मानेमा चाहिँ झन् बढी चाहिँ उसले चाहिँ आफूलाई राजीनामा दिएर मार्ग प्रशस्त गरेर चाहिँ उभिन सक्नु पर्थ्यो भनेर भन्नु खोज्नुभयो कि
होइन राष्ट्र अब होइन एक्ज्याक्टली जसरी भन्नुहोस् न, राजसभाले यो ढाकारामको इस्युमा जस प्रम्प्टली एउटा एक्ट गर्यो होइन, यसमा पनि गर्नु पर्थ्यो नि।
डिसिजन लियो।
र यसमा त के छ भने जुन डिटेल्सहरू आएको छ त्यो काफी चिन्ताजनक छ, किनभने त्यो ती व्यक्तिहरूलाई के भन्यो भने हामीले पैसा बुझायौँ तर हामीले चाहिँ उड्न पाएनौँ भनेपछि त्यो उनीहरूले के छ भने गएर अब सबै ठाउँमा उनीहरूले सिआइबीमा प्रहरीमा सारा ठाउँमा उजुरी दिन खोजे, त्यो कहीँ पनि उनीहरूले न्याय पाएनन् अनि पार्टीमा गएर उजुरी दिए। पार्टीमा उजुरी दिएपछि अब त्यहाँ चाहिँ पार्टीको प्रवक्ताले के भनेको छन् भने उनको पब्लिक स्टेटमेन्ट आएको छ कि सायद चाहिँ के छ भने पछि यो कुरा चाहिँ उनीहरूले उठाउन छोडे भनेपछि सायद यो कुरो चाहिँ मिलेको होला, अर्थात् उनीहरूलाई पैसा फिर्ता गरिएको होला। पैसा फिर्ता गरेपछि उनीहरू चुप लागेर भनेपछि त पैसाको लेनदेन पनि भएको थियो भन्ने कुरा देखियो नि त। भिसा नोट त्यसै लेखिएको रहेनछ नि त, त्यहाँ त के छ भने उनीहरू पार्टीमा गएर उजुरी दिएको रहेछ नि, त्यहाँ चाहिँ बिचबिचाउ भएको रहेछ नि, त्यहाँ चाहिँ के छ भने पैसा फिर्ता गरिएको रहेछ नि त। त्यो कुरा पनि
अब यसको लागि त फेरि छानबिन पनि त गर्नुपर्ने होला नि त।
होइन, छानबिन अफकोर्स गर्नु
कुनै प्रश्न उठ्ने बित्तिकै राजीनामै दिनुपर्ने, मार्ग प्रशस्तै गर्नुपर्ने भन्ने हो भनेदेखि त
होइन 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 अब होइन मार्ग यस्तो छ, म तपाईँलाई भन्छु कि एउटा यो यत्रो हाई कन्स्टिट्युसनल फङ्सनरीमाथि यत्रो गम्भीर प्रश्न उठिसकेपछि मिडियामा जुन रिपोर्ट्सहरू आएको छन् त्यसको सत्यतालाई अहिले खारिज गर्न सकिँदैन। It require serious investigation.
सिरियस एटेन्सन रिक्वायर्ड गर्छ। त्यस कारण अहिले नै त्यो इस्युलाई खारिज नगरौँ। त्यस कारण प्रश्न, गम्भीर प्रश्न उठेको छ। अब दुईवटा कुरा छ, या त उहाँले यत्रो प्रश्न उठिसक्यो भनेपछि पदबाट पदत्याग गर्नु पर्यो, पदबाट राजीनामा गर्नु पर्यो, होइन भने अब यो फेरि कस्तो छ भने उहाँ उपसभामुखको पदमा हुनुहुन्छ, अब अहिले उहाँलाई पुलिसले गएर समात्न पनि अलिक गाह्रो छ। त्यस कारण अब यसको चाहिँ उहाँलाई पार्टी उहाँलाई चाहिँ पदबाट रिमुभ गर्ने उपाय भनेको चाहिँ के छ भने इम्पिचमेन्ट नै हो, महाभियोगै हो। अरू तरिकाले उहाँलाई पद
महाभियोग लगाउन मिल्ने ठाउँ छ र हाम्रो संवैधानिक व्यवस्था छ र उपसभामुखलाई?
होइन, किन छैन,
अब यदि धारा 101 मा चाहिँ राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य अनि संवैधानिक निकायका प्रमुख भनेर मात्रै भनिएको रहेछ नि त।
होइन, उपसभामुखलाई पनि लाग्छ। त्यहाँ अर्को धारा छ, त्यहाँ छ जहाँ चाहिँ के छ भने उपसभामुखलाई पनि, सभामुख र उपसभामुखलाई पनि महाभियोग लाग्न सक्ने बन्दोबस्त छ संविधानमा।
महाभियोगै भनेर छ है त्यो चाहिँ।
महाभियोगै छ, हो, लाग्छ। त्यस कारण के हो भने उहाँले अब एउटै बाटो छ, उहाँले कि त बाटो क्लियर गर्नु पर्यो, पदत्याग गर्नु पर्यो।
अब यो अलिकति चाहिँ यो महाअभियोगकै विषयमा थोरै कुरा जोडिरहँदाखेरि मैले सरसर्ती अघि थोरै हेर्ने मौका पाएको थिएँ, मैले त्यसको स्क्रिनसट मात्रै गरिराखिरहेको थिएँ यहाँ। अब यो पदीय आचरण, उपसभामुख राणाले पदीय आचरण विपरीत काम गरेको भन्दै संविधान धारा 91 को उपधारा 6 अनुसार पदबाट हटाउन खोजेको छ।
हो,
संविधानको धारा 91 उपधारा 6 को गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख र वा उपसभामुख पदविहीन अथवा पदमुक्त हुने व्यवस्था चाहिँ गरिएको छ भनेर भन्यो।
एक्ज्याक्टली, हो,
यसलाई के महाभियोग भनेर भन्न मिल्छ कि अथवा चाहिँ यसलाई कुन रूपमा व्याख्या गर्ने?
होइन, एक्ज्याक्टली यस्तो छ।
यसलाई यो दुईटा मैले धारा 101 पनि कुरा गरेँ, त्यो अर्को पनि
यसलाई चाहिँ होइन, हामी 101 को एउटा सर्टेन पदाधिकारीको लागि 101 प्रयोग हुन्छ भने हाउसको जुन प्रिजाइडिङ अफिसरहरू हुन्छन् 2/3बाट रिमुभ गर्ने भनेकै के हो भने त्यो एउटा एक्स्ट्राअर्डिनरी मेजर्स हो नि, बुझ्नु भएन? पदबाट मुक्त के गरी गर्ने भन्दाखेरि 2/3 मेजोरिटीले उनलाई चाहिँ आउट अफ अफिस बनाउन सक्छ, पदमुक्त गराउन सक्छ। भनेपछि त्यो प्रक्रिया त्यही नै हो। शब्दमा नजाउँ, कहिलेकाहीँ के छ भने यो हाम्रो संविधानको पनि के छ भने ड्राफ्टिङमा पनि धेरै प्रब्लम छ कहिले, होइन,
अब त्यही शब्दको खेलको कारणले गर्दाखेरि यहाँ राज्य सत्ता उलटपुलट हुन्छ।
तर पनि सुन्नुहोस् न, तर पनि संविधान त क्लियर छ नि, 2/3
मेजोरिटी।
भएपछि she or he can be voted out.
अब महेश बर्तौलाले त तपाईँको भदौ 29सम्मको चाहिँ राखेर अब आफ्नो सांसदहरूलाई
हो। त्यस कारण अब तपाईँले अघि छानबिन भन्नुभयो नि, त छानबिन त के छ भने महाभियोगको प्रक्रिया जब सुरु हुन्छ, यसको जब प्रोसेस सुरु हुन्छ अनि त्यो त पार्लियामेन्टको एउटा बडी बन्छ, त्यसले चाहिँ सबै छानबिन गर्छ, प्रमाणहरू इकट्ठा गर्छ, सारा कुरा गर्छ।
न हो। यो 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 सरसर्ती हेर्दाखेरि अलिकति रासोपा अथवा उपसभामुखप्रति बायसै हुन खोजेको चाहिँ होइन है, किनभने प्रश्नै उता तपाईँको प्रधानमन्त्रीमाथि पनि उठेको थियो होला, त्यसै गरी परराष्ट्रमन्त्रीमाथि पनि उठेको थियो होला।
अब होइन, यस्तो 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 छ, होइन, एउटा कुरा चाहिँ म के भन्छु भने यो एउटा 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 कुरा के भन्छु, एउटा कुरा म के भन्छु भने यसमा अफकोर्स म चाहिँ त एउटा कानुनको विद्यार्थी हुँ, म त्यसको नजरले हेर्छु, तर हाम्रा राजनीतिज्ञहरू त्यसरी सोच्दैन।
हो हो,
हाम्रा राजनीतिज्ञहरू राजनीतिक फाइदा र नोक्सानको दृष्टिले हेर्छन्। यदि मानिलिनुहोस् अहिले यो गठबन्धन माओवादी र एमालेको गठबन्धन हुन्थ्यो भने यो यस्तो खालको प्रस्ताव चाहिँ यसले ल्याउँदै थियो, ल्याउँदैन थियो होला, ल्याउँदैन थियो, अफकोर्स ल्याउँदैन थियो होला।
आउँदैन थियो होला।
त्यस कारण के छ भने यो चाहिँ एउटा सिलेक्टिभ एक्सन हो, किनभने हिजो चुप लागेर बसे, किनभने एउटा गठबन्धनको पार्टी थिए होइन, त्यसमा चाहिँ
त्यही त, फेरि सँगै ठाउँ सँगै एकै ठाउँमा थिए नि,
रासपालाई सँगै राखेको थियो। जस्तो भन्नुहोस् न, हिजो रासपालाई एमाले पुरै काँध थापेको होइन, उहाँ जस्तो योग्य मान्छे कोही छैन भने होइन।
रासोपालाई सँगै थियो, माओवादी एमाले र रासोपा त सँगै थियो। हो,
अब अहिले चाहिँ के छ भने अब रासपाको खाडर बढ्दैछ। त्यस कारण के हो भने यो राजनीतिक उठापटक, राजनीतिक जोड घटाउ छ त होइन।
नेपाली कङ्ग्रेसको खेल त होइन नि है।
नेपाली कङ्ग्रेसको पनि होला र हुन नेपाली कङ्ग्रेस पनि त आखिरी
नेपाली कङ्ग्रेसको दाउमा प्रधानमन्त्री बने परे गोटी बने भनेर पनि त व्याख्या गर्न सकिएला राजनीतिक रूपमा।
होइन हो। तर म एउटा कुरा के भन्छु भने यो गलत कारणले यो सही कदम चालिएको हो। It is a right action for the wrong reason, बुझ्नु भएन? राइट एक्सन त हो, किनभने अफकोर्स सिरियस मिसकन्डक्टमा उपसभामुख is involve, deputy speaker of the house यत्रो सिरियस मिसकन्डक्टमा यो त it's kind of case of human trafficking त्यो हो। तर हिजो यो प्रश्न चाहिँ किन उठाइएन भन्दाखेरि सत्ता स्वार्थको कारणले उठाइएन, तर अहिले उठाइयो किनभने सत्ताको स्वार्थ चाहिँ बाधक हो। त्यस कारण यसलाई म के भन्छु भने कहिलेकाहीँ गलत कारणले पनि सही कदम उठाउँछन् होइन। त्यस कारण के हो भने यसलाई त्यही रूपमा बुझौँ।
यस कारण म चाहिँ यो एमाले पनि म कुनै
भन्नाले यो पोजिटिभ कुरा हो होइन, यसलाई सकारात्मक रूपमा
होइन, कुरा त पोजिटिभ हो नि। आखिर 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 यो यस्तो कुरा त अदण्डित रहनु हुँदैन नि। यस्तो चाहिँ के छ भने मिसकन्डक्टमा इन्भल्भ भएको व्यक्ति पदको दुरुपयोग गरेको त हो, रहनु हुँदैन नि, रहनु हुँदैन नि।
क्वेसन रेज भएपछि चाहिँ मन्त्रीहरू, क्वेसन रेज भएपछि मन्त्रीहरू आफैले चाहिँ यस्तै विषय त क्वेसन मार्क त मन्त्रीहरूमा पनि लागेको अवस्था चाहिँ छ नि त होइन। त्यही कारणले गर्दाखेरि मन्त्रीहरू आफै चाहिँ यो विषयमा सचेत हुने कि नहुने, अथवा मलाई प्रश्न लागेको छ, ममाथि प्रश्न तेर्सिएको छ भनेदेखि उनीहरू आफै चाहिँ ब्याक हट्ने कि नहट्ने, यसलाई चाहिँ कसरी यसलाई चाहिँ कसरी हेर्न सकिएला?
होइन। त्यो त अफकोर्स एउटा कुरा के छ भने एउटा कुरा के छ भने यसलाई के रूपमा नहेरौँ भने
बायस भयो भनेर नहेरौँ।
होइन, बायस त पक्कै हो। त्यो त्यसरी फेरि यो जुन एमालेको जुन मुभ हो यो चाहिँ एउटा सत्ता स्वार्थको कारणले आएको मुभ हो। तर सत्ता स्वार्थको लागि कहिलेकाहीँ के छ भने
एमाले र कङ्ग्रेसको मुभ
मुभ होला। अहिले फ्रन्टमा देखेको एमाले मात्रै छ, कङ्ग्रेसको स्पष्ट धारणा अब भित्र अब
अब मोटामोटी रूपमा भित्री रूपमा भन्यो भने कङ्ग्रेसलाई कुनै न कुनै रूपमा संवैधानिक परिषदमा भित्राउन चाहे भनेर पनि बुझ्न सकिन्छ।
ठिकै छ। अहिले कङ्ग्रेसलाई बेनिफिट अफ डाउट दियो, कङ्ग्रेसको आवाज आइसकेको छैन, तर भोलि अफकोर्स कङ्ग्रेस पनि जोइन गर्ला। तर यो जुन मुभ हो यो चाहिँ के छ भने जब यो केस बाहिरिएको थियो नि त्यो बेला पनि मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ कि यो कुरा चाहिँ अदण्डित रहनु हुँदैन, अननोटिस भएर जानु हुँदैन। नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठाको कुरो छ। उपसभामुख जस्तो पदमा बसेको व्यक्तिले यसरी चाहिँ यो पदको दुरुपयोग गरेको इस्यु हो। त्यसकारण अब एमाले गलत छ, गोकुल बास्कोटा गलत हुन् भन्दैमा अब यो कदम चाहिँ गलत होइन है, यो कदम चाहिँ सही कदम हो। वास्तवमा चाहिँ के हो भने यस्ता अरूलाई पनि कारवाही हुनुपर्छ, यस्ता अरूलाई पनि पदबाट हटाउनुपर्छ, यस्ता अरू पनि यस्तो किसिमको भ्रष्टाचारको, अनैतिकताको, कुशासनको कुरामा इन्भल्भ भएको जोसुकै होस्, हाई कन्स्टिट्युसनल फङ्सनहरू जोसुकै होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, सचिव होस्, सबै
त्यसमा आफैले चाहिँ बडकपन देखाउनु पर्छ कि पर्दैन? हाम्रा मन्त्रीहरू जो माथि चाहिँ क्वेसन मार्क लागिरहेका छन्, अरूलाई भन्न, अरूमाथि आक्षेप लगाउन, राजनीतिक स्वार्थ सिद्ध गर्न त every one is
होइन। अब यसलाई मिडियाको लागि एउटा चाहिँ राम्रो गोल्डन अपर्च्युनिटी के हुनसक्छ भने अब अफकोर्स उपसभामुखमाथि उठाएको कदम यो ठिक छ, it's right in a right direction.
right direction,
तर यस्ता अरू पनि पात्रहरू छन्, पात्र पनि नभनौँ कुपात्रहरू छन्,
जो माथि प्रश्न तेर्सिएको छ,
सही छैन हो, ती पनि त लाइबल हुनु पर्यो नि, ती पनि त एकाउन्टेबल हुनु पर्यो नि त, ती पनि त जवाबदेही हुनु पर्यो नि, तिनले पनि त जवाब दिनु पर्यो नि। त्यस कारण के हो भने त्यो चाहे प्रधानमन्त्री किन नहोस्, you ever so high but law is always above you, कानुन सधैँ तपाईँभन्दा माथि चाहिँ यो कुरा बुझ्नु पर्यो। त्यस कारण के हो भने यो सेलेक्टिभ पिक एन्ड चुज मात्रै गर्न पाइँदैन, सेलेक्टिभ कारवाही गर्न पाइँदैन, सबैलाई गर्नु पर्यो अफकोर्स। तर अब यो चाहिँ हुनु हुँदैन, किनभने गोकुल बास्कोटाले पनि गरेका छन् त त्यसरी होइन।
त्यसरी कम्पेयर गरेर त मिलेन, फेरि त्यसरी कम्पेयर गरेर त मिलेन
अफकोर्स गोकुल बास्कोटालाई पनि के छ भने कारवाही हुनुपर्छ, उनलाई त वास्तवमा अख्तियारले चाहिँ उनलाई चाहिँ त मुद्दै चलाउनु पर्थ्यो। तर यहाँ त के गरियो भने उनको सारा प्रमाणहरू पनि मेटाइएको थियो। त्यो बेला हामीले हेऱ्यौँ नि, राति न्युजमा आएको थियो नि, राति चाहिँ के छ भने यो एउटा चाहिँ गएर जम्मै त्यो कम्प्युटरमा भएका प्रमाणहरू उनको विरुद्धका जति प्रमाणहरू त्यो चाहिँ इरेज गरिएको थियो।
बनियो,
हो, त्यो पनि एउटा सिरियस कुरा हो। त्यसलाई पनि लले आफ्नो कोर्स लिनुपर्छ, लले चाहिँ त्यसको पनि क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ। त्यस्ता अरू पनि धेरै व्यक्तिहरू छन् जसको क्रेडिबल इन्भेस्टिगेसन हुनुपर्छ, जहाँ चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु छ। अब एउटा व्यक्ति छ ऊर्जाकोमा ठुलो लगानी गरिरहेको, त्यही व्यक्ति ऊर्जा मन्त्री बनाएको छ होइन, उसको चाहिँ करोडौँ रुपियाँ चाहिँ के छ भने बक्यौता छ, पैसा तिर्दैन। प्रधानमन्त्रीले नै कुलमानलाई फोन गर्नुहुन्छ है, यो व्यापारीको पैसा नतिराउ है, उनीहरूको लाइन नकाट भनेर। प्रधानमन्त्री हुने बित्तिकै पहिलो काम उहाँले के गर्नुभयो भने त्यो व्यापारीहरूलाई चाहिँ उन्मुक्ति दिनु पर्यो। तपाईँ हाम्रो चाहिँ एक महिना बिजुलीको बिल नतिर्ने बित्तिकै लाइन काटिन्छ, अनि त्यसको चाहिँ बचाउमा चाहिँ प्रधानमन्त्री आफै आउनुहुन्छ। त भनेपछि यो त यहाँ त के छ भने कुशासनको बन्डल छ। अब त्यो सबैलाई एउटा चाहिँ अब त्यसलाई सबैलाई कसरी कारवाहीको दायरामा ल्याउने, पब्लिक डिबेट चाहियो के, पब्लिक डिस्कोर्स चाहियो। हाम्रो पब्लिक डिस्कोर्स र डिबेट नै रङ साइडेड छ, डिभाइडेड छ, वान साइडेड छ, पार्टिजन छ।
डिभाइडेड छ क्या फेरि।
हामी कहाँ सिभिल सोसाइटी नै छैन, हामी कहाँ क्रिटिकल मास छैन, इन्टेलेक्चुअल कम्युनिटी छैन जसले चाहिँ कोदालोलाई कोदालो भन्न सक्यो, जसले who can call a spade spade.
critical मासको थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि सर, हामी ब्रेकपछि आउँछौँ। दर्शकहरू, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आजको 24 टकमा हामीसँग हुनुहुन्छ दिनेश त्रिपाठी। दिनेश सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
ब्रेकमा जानुभन्दा अगाडि हामीले अलिकति क्रिटिकल मासै छैन भनौँ, मास हाम्रो डिभाइडेड छ। क्रिटिसिजम, क्रिटिकल मासले गरेको क्रिटिसिजम हाम्रो नेतृत्वले पचाउन छोडे भनेर भन्दा के हुन्छ? भर्खरै मात्रै तपाईँको चाहिँ रिसेन्टली घटना होइन, युवाहरूले अलिकति आवाज लगाए, त्यो आवाजलाई सुन्नै चाहेन, लाज नभएको बदमासहरूको ट्याग लगाएर चाहिँ उनीहरूमाथि कारवाही अगाडि बढाइयो।
हो, एक्ज्याक्टली यो तपाईँले एकदम राइट कुरा उठाउनुभयो। यो के हो भने हामीले डेमोक्रेसी स्थापना गरेको हो, पुलिस स्टेट होइन। एउटा हाम्रा नेताहरूले के बुझ्नु पर्यो भने this is not the police state, it's a democratic state. Democratic state भनेकै रुल अफ ल हुन्छ, जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। अब अहिले न्युजहरूमा के आइरहेको छ भने कि यो युथहरूलाई फेसबुकमा लेखेकै कारणले, भ्रष्टाचारी भनेकै कारणले आज उनीहरूलाई चाहिँ थुनामा राखिएको छ, उनीहरूलाई चाहिँ मुद्दा चलाएको छ। यो चाहिँ यसले के देखाउँछ भने हाम्रो राज्य चाहिँ निरन्तर सर्वसत्तावादी हुँदै गएको छ। हाम्रो यो राज्यको जुन लोकतान्त्रिक चरित्र हो त्यसलाई छिन्न भिन्न पाइँदैछ, त्यसलाई खण्डित गरिँदैछ र संविधानको जुन पवित्रता हो त्यसलाई चाहिँ नष्ट गरिँदैछ। संविधानले चाहिँ मौलिक हकको रूपमा, मौलिक हकको ओपनिङ स्टेटमेन्टै के छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, सञ्चारको हक छ, अनलाइनहरू मार्फत पनि, इलेक्ट्रोनिक मिडिया मार्फत पनि आफ्नो विचार प्रवाह गर्न सकिन्छ भन्ने छ। तर आज चाहिँ स्टेट के देखिन्छ भने तपाईँले प्राइम मिनिस्टरलाई केही आलोचना गर्ने बित्तिकै, अरू कुनै मन्त्रीलाई केही आलोचना गर्ने बित्तिकै त्यो तत्काल चाहिँ उनीहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई आतङ्कित गर्ने, दण्डित गर्ने, उनीहरूलाई मुद्दा चलाउने काम भएको छ। यो चाहिँ निरन्तर यो संविधान विरोधी यो चाहिँ क्रियाकलाप हो।
क्रियाकलाप हो।
यो यस्तो गर्न पाइँदैन, यो हाम्रो संविधानले त्यसको इजाजत दिँदैन। अब यहाँ के भनिएको छ भने सरकारमाथि भ्रम फैलाउन खोजियो, त्यो चाहिँ लोकतन्त्र भनेकै विचारको बजार हो। गलत विचारलाई सही विचारले आफै आफै चाहिँ किनारा लगाउँछ। यो चाहिँ गलत विचार हो, यो चाहिँ भ्रम फिजाउने विचार हो भन्ने कुरा त जनताले डिसाइड गर्छ। पिपुल will decide it कि यो भ्रमपूर्ण छ कि के छ। यो त लोकतन्त्रमा त विचारहरूले प्रतिस्पर्धा गर्न पाउँछ, गलत विचारलाई सही विचारले चाहिँ किनारीकृत गर्छ।
विचारले प्रतिस्पर्धा गर्न पाउँछ, तर अराजकता पनि त देखाउन पाइँदैन नि त समाजमा।
होइन, अराजकता के हो र के होइन भन्ने कुराको डिसाइड त्यो प्रहरीले गर्ने हो, त्यसलाई प्रहरीले चाहिँ डिसाइड गर्छ। तेरो चाहिँ विचारले, जसको विचार पनि अराजकता। हेर्नुहोस्, एउटा के छ भने ड्युरिङ the emergency also पनि विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई पूर्ण रूपमा सस्पेन्ड गर्न मिल्दैन र विचार र अभिव्यक्तिको स्वतन्त्रतामा एउटा लोकतान्त्रिक समाज को सीमा र मर्यादालाई ध्यानमा राखेर मात्रै त्यसमा प्रतिबन्धित गर्न मिल्छ, तर यसरी ब्ल्याङ्केट चाहिँ गर्न मिल्दैन र त्यो मुद्दा चलाउन मिल्दैन। ठिक छ, कसैले प्रधानमन्त्रीलाई भ्रष्टाचारी भन्यो भनेर मुद्दा चलाउन मिल्छ? People have every right to criticize their government. आफ्नो सरकारलाई चाहिँ के छ क्रिटिसाइज गर्न सक्छ। भ्रष्टाचार भएको छैन यो मुलुकमा, के सुशासनै सुशासन छ? अनि एउटा युवाले भन्न पाउँदैन यहाँ भ्रष्टाचार भएको छ भनेर। तपाईँ प्राइम मिनिस्टर हुन्छ, then who is responsible? Prime मिनिस्टरको जिम्मेवारी होइन मुलुकमा सुशासन कायम गर्ने।
सुशासन कायम गर्नको लागि।
तपाईँ वरिपरि भ्रष्टाचारी राखेर हिँड्नुहुन्छ र म भ्रष्टाचारीको अनि तपाईँले चाहिँ के छ भने म भ्रष्टाचारीको मुख हेर्दिनँ भनेर चाहिँ पाखण्डी कुरा गर्नुहुन्छ।
अनि त्यसमा जनताले आवाज पनि उठाउन नपाउने,
अनि त्यो तपाईँको पाखण्डलाई त people have every right to expose it र तपाईँ you have to answerable. तपाईँको वरिपरि कतिजना भ्रष्टाचारी छन्
फेरि त्यसलाई कसरी पनि ट्याग लगाइदिइरहेछ भने बाहिर अरू पक्षको चाहिँ घुसपैठिया छिरेर चाहिँ त्यस्तो भयो।
कि को घसपैठिया हो?
अनि त्यसपछि अलिकति त्यहाँ चाहिँ त्यो संयमता सांस्कृतिक रूपमा एक हुनुपर्ने कार्यक्रममा चाहिँ त्यसरी आएर अराजकता प्रस्तुत गर्न पाइँदैन, त्यो पनि एउटा भन्ने आवाज उठाउने पनि ठाउँ छ, तरिका छ भनेर चाहिँ गभर्मेन्ट पक्षबाट भनिरहेको अवस्था छ।
ती होइन, सुन्नुहोस्, एउटै कुरा के छ भने उनीहरू होइन, सुन्नुहोस् न, त्यो कुराको त्यो होइन, त्यो कुराको कुनै तुक छैन।
उनीहरूको यो कुरालाई कतिको लजिकल मान्ने अथवा इलजिकल मान्ने?
उनीहरू कुनै हतियार बोकेर आएका थिएन। त्यही भनेको एउटा आफ्नो आक्रोशलाई, आफ्नो चाहिँ विचारलाई एउटा पिसफुल तरिकाले व्यक्त गरिरहेको हो। फेसबुकमा लेखेको कारणले आज चाहिँ मुद्दा चलाइँदैछ। योभन्दा चाहिँ खतरनाक कुरा के हुनसक्छ? अहिले मुलुकमा चाहिँ जुन डेमोक्रेटिक स्पेस छ त्यो डेमोक्रेटिक स्पेसलाई खुम्च्याउने काम भएको छ। त्यो खुम्च्याउन पाइन्छ? तपाईँ चाहिँ सर्वसत्तावादी राज्यमा एउटा लोकतान्त्रिक राज्यलाई सर्वसत्तावादी राज्यमा रूपान्तरित गरिँदैछ। लोकतन्त्रलाई एउटा चाहिँ कस्तो देखियो भने यो एउटा चाहिँ किस्ताबन्दीमा चाहिँ यो तानाशाही इम्पोज गर्न खोजिँदैछ,
मुलुक तानाशाही शासनतर्फ चाहिँ जान खोजिरहेको छ।
जाँदैछ। एकातिर तपाईँले गम्भीर कुशासन र भ्रष्टाचार गर्ने र
अब फेरि आफूले आफूलाई एकदम भयङ्कर ठुलो चाहिँ डेमोक्रेट भन्ने शक्ति पनि त फेरि यही त्यही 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 सत्ताभित्र चाहिँ छ नि त।
होइन, यहाँ कोही पनि डेमोक्रेट छैन, सबै अवसरवादी तत्त्वहरू छन्।
सबैलाई चाहिँ के छ भने सत्ता नै गड भएको छ, सत्ता नै भगवान भएको छ, अनि कोही पनि एकाउन्टेबल हुन चाहँदैन, कोही पनि आन्सरेबल हुन चाहँदैन। त्यस कारण के छ भने लोकतन्त्र भनेको आवरणमा लोकतन्त्रको कुरा गरेर हुँदैन, त्यो विचारले त्यो कुरा, त्यो आचरणले त्यो कुरा स्थापित गर्नु पर्यो। कहाँ छ लोकतान्त्रिक आचरण, कहाँ छ चाहिँ लोकतान्त्रिक विचार, लोकतान्त्रिक प्रतिस्पर्धा कहाँ छ? आज पार्टीभित्र कुनै डिबेट छ? आज चाहिँ पार्टीभित्र असहमतहरूलाई चाहिँ के छ पुरै बुलडोज गरिन्छ, वान म्यान पार्टी जस्तो छ, जमिनदारी प्रथा छ, वान म्यान पार्टी जस्तो छ।
यो असहमति चाहिँ कसैले पनि राख्न चाहेनन् है, न त केन्द्रले राख्न चाहे, न प्रदेशले राख्न चाहे, न त स्थानीय तह। हुँदा हुँदा स्थानीय तहमाथि पनि कसैले चाहिँ आरोप लगाउँछ भनेदेखि चाहिँ त्यो माथि चाहिँ स्थानीय तह चाहिँ खनिन थाल्यो के, चाहे हरको कुरा गरौँ अथवा बालेनकै कुरा किन नगरौँ।
होइन, यो चाहिँ के हो
किन यस्तो किसिमको चाहिँ संरचना हामीले निर्माण गर्दै गयौँ त? कोही माथि पनि आवाज उठाउनै नपर्ने हो त अब जनताले?
होइन, यहाँ चाहिँ के छ भने आफूलाई लोकतन्त्रको दुहाई दिने तर लोकतन्त्रको पालना नगर्ने, लोकतान्त्रिक आचरण प्रदर्शित नगर्ने। लोकतन्त्र भनेकै चाहिँ के हो भने असहमतिलाई, जस्तो हामीले विचार र अभिव्यक्तिको स्वतन्त्रता भन्छौँ, त्यो भनेको चाहिँ सरकारको जय जयकार गर्न पाउने स्वतन्त्रता होइन। जय जयकार गर्न त हिटलरको रेजिममा पनि जय जयकार गर्ने अधिकार थियो नि, इदी अमिनको रेजिममा पनि इदी अमिनको जय जयकार गर्ने स्वतन्त्रता थियो नि।
हो,
तर लोकतान्त्रिक प्रणालीमा के हो भने असहमत हुने अधिकार हो, राइट टु डिसेन्ट, र सरकारको क्रिटिसाइज गर्ने, सरकारले गलत गरेको छ भन्न पाउने अधिकार, सरकारको बदनाम गर्यो। एउटा इन्डियन सुप्रिम कोर्टले यो केदारनाथ सिंहको केसमा एउटा के बोलेको छ भने सरकारलाई चाहिँ यसलाई बदनाम गर्यो भन्ने मुद्दा लगाएको थियो। इन्डियन सुप्रिम कोर्टले भने सरकारलाई एउटा नागरिकले जतिसुकै गम्भीर आलोचना पनि गर्न पाउँछ, सरकार बदनाम हुन्छ भन्ने कुरा त्यो नागरिकको सरकारको विषय होइन। सरकारले राम्रो काम गरेर आफ्नो चाहिँ प्रतिष्ठा स्थापित गर्नु पर्यो, त्यो मुक्त हुने र होइन। राम्रो काम गरेको छ भने अफकोर्स सरकारको बारेमा राम्रो म्यासेज यसै पनि जान्छ नि। त्यस कारण के हो भने आलोचनालाई, विचारलाई चाहिँ सप्रेस गर्ने जुन काम भएको छ त्यो एउटा चाहिँ अनडेमोक्रेटिक स्टेट हो।
कसैको एक्जिस्टेन्स स्वीकारै गर्न चाहेन हाम्रो दुई राजनीतिक नेतृत्वले, चाहे एमाले होस् अथवा नेपाली कङ्ग्रेस होस्।
स्वीकार्य गरेर नागरिक भनेको सभरेन छ, सार्वभौम सत्ता सम्पन्न छ। एक्ज्याक्टली, नागरिक भनेको सार्वभौम सत्ता सम्पन्न छ र लोकतन्त्र भनेकै के हो भने एउटा यो विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेको यो डेमोक्रेसीको लागि एउटा अक्सिजन हो, लाइफ ब्लड हो। विचारहरू चाहिँ के छ भने फ्री फ्लो अफ आइडियाज हुनु पर्यो, फ्री फ्लो अफ इन्फर्मेसन हुनु पर्यो। मानव अधिकारको विश्वव्यापी घोषणा होस् या आइसिसिपिआर होस्, नागरिक तथा राजनीतिक अधिकारको चाहिँ महासन्धि होस्, त्यसको आर्टिकल 19 हेर्नुहोस् न, त्यसले चाहिँ हरेकलाई आफ्नो ओपिनियन होल्ड गर्ने, त्यसलाई प्रोपोगेट गर्न पाउने त्यो चाहिँ स्वतन्त्रता छ, त्यो चाहिँ अधिकार छ। अब चाहिँ तपाईँ सत्तामा हुनुहुन्छ, तपाईँले चाहिँ त्यसलाई क्रिमिनलाइज गर्नुहुन्छ, स्पिचलाई क्रिमिनलाइज गर्न मिल्छ, बोलेको कुरालाई चाहिँ यो चाहिँ अपराध हो भन्न मिल्छ, जबकि त्यो शान्तिपूर्ण विचार हो, त्यो लेखेको छ शब्दमा लेखेको कुरालाई। ठिक छ, तपाईँलाई लाग्छ कि यो यसबाट मेरो मानहानि भयो भने तपाईँ गाली बेइज्जती मुद्दामा जानुहोस् न। प्रधानमन्त्रीले गाली बेइज्जती मुद्दा लिएर अदालतमा, जिल्ला अदालतमा मुद्दा दायर गर्नु पर्यो नि, पुलिस लगाएर चाहिँ थुनाउन पाइन्छ? त्यति पनि सेन्स छैन, एउटा डेमोक्रेटिक सेन्स छैन उहाँको। उहाँले चाहिँ के हो भने मान्छे त्यो युवाहरूलाई ल्याएर समातेर थुनाउन पाइन्छ? ठिक छ, तपाईँलाई लाग्छ कि मेरो चाहिँ बेइज्जती भयो,
यस्ता गतिविधिले यो सरकारलाई प्रत्युत्पादक बन्नेवाला छ है।
होइन, प्रतिवादक बन्दैछ। र यो चाहिँ के छ भने एउटा मुलुकमा धेरै ठुलो आँधी तुफान आउन सक्छ। बङ्गलादेशबाट अलिकति पनि लेसन लिएको देखिएन। बङ्गलादेशमा पनि यस्तै गरिएको थियो, अपोजिसनलाई पुरा बुलडोज गरिएको थियो, त्यहाँ पनि मिडियामा चाहिँ सेन्सरसिप लागू गरिएको थियो। त्यहाँ सरकारको आलोचना गर्ने मिडिया को सम्पादक चाहिँ के छ भने त्यो बेपत्ता बनाइन्थ्यो। सैकडौँको सङ्ख्यामा चाहिँ त्यहाँका पत्रकारहरू, सम्पादकहरू, त्यहाँका चाहिँ सरकारको विरोधमा मुद्दा हाल्ने वकिलहरू रातारात बेपत्ता पारिएको थियो। अहिले के हालत हो? पात पतिङ्गर जस्तो उड्यो हो।
यो श्रीलङ्का बङ्गलादेशको कुरा गरेर चाहिँ मुलुकमा त्रासदी सृजना गर्न सकियो, त्रासदी सृजना गर्न खोजियो भन्नेहरू पनि छन् नि त। त्यही सरकारकै मानिसहरूले भनिरहेका छन्, सत्ता पक्षले त्रासदी पो हो कि साँच्चै नै हामीले हावा क्रिएट गर्दैछौँ कि?
होइन, त्रासदी यस्तो छ कि यति एउटा कुरा के बुझ्नु पर्यो, यो एउटा होइन हुनसक्छ। यो के छ भने जनताको धैर्यको धेरै परीक्षा लिनु हुँदैन र आफ्नो चरित्र चाहिँ लो
किनभने बङ्गलादेशको जस्तो श्रीलङ्काको जस्तो अभिगत त हामीले त 62-63मै देखिसकेका हो नि त। एउटा सत्तालाई चाहिँ हामीले चाहिँ
होइन, फेरि हुनसक्छ नि। फेरि अहिले के हो भने आखिर यो यत्रो दुईटा दुईटा जनआन्दोलनहरू भए, तर यिनीहरूको चरित्रमा त केही पनि सुधार भएन। तिनै तिनै अनुहारहरू पटक पटक चाहिँ सत्तामा आइरहेको छ र सेम चरित्रका साथ सेम अनुहारहरू दोहोरिरहेका छन्। भनेपछि यस्तो पनि लोकतन्त्र हुन्छ जहाँ 40औँ वर्षदेखि एउटै अनुहार, सबै टेस्टेड भएका मान्छेहरू, यिनीहरूले कुनै नयाँ कुरा दिन सकेको छैनन्। मुलुकको फेलरको लागि यिनीहरू जिम्मेवार होइनन्।
अनि यिनै यिनै उहाँहरूलाई चाहिँ जनताले चाहिँ अनुमोदन गरिरहने, यिनीहरूलाई नै चाहिँ भोट हालिरहने, यिनीहरूलाई नै नेता मानिरहने।
अनुमोदन गरिरहेका छन् फेरि।
यस्तो डेमोक्रेसी भनेको त it's like a flowing river हो, बगिरहेको नदी जस्तो हो। नयाँ नेतृत्व आउँछ, नयाँ नेतृत्व, नयाँ विचार आउँछ, नयाँ भिजन आउँछ। अब यी चाहिँ के छ भने फेल्ड लिडर्सहरू मुलुकलाई फेल्ड बनाएको होइनन्, भिजनलेस मान्छेहरू होइनन्। अनि अहिले यिनीहरू न त इकोनोमिकली डेलिभर गर्न सके, न त मुलुकमा सुशासन दिन सके। अब हुँदा हुँदा चाहिँ के छ भने अलिकति विचार र यो आलोचना गर्ने जुन जनतालाई छुट हो त्यसलाई पनि क्रिमिनलाइज गर्दैछन्, त्यसलाई पनि थुनामा राख्न खोज्दैछन्। भनेपछि यस्तो कुराको विरुद्धमा अब श्रीलङ्कामा यस्तो भयो, यो पनि त part of the South Asia हो नि, बङ्गलादेशमा यस्तो भयो, यिनीहरू लेसन लिनु पर्दैन। जनताको चाहिँ के छ भने धैर्यको बाँध फुटेपछि के हुन्छ? त्यस कारण एउटा के बुझ्नु पर्यो भने
के छ त त्यो आँधी तुफान भनेर भन्नु भने के चाहिँ हुँदैछ मुलुकमा त्यस्तो? के चाहिँ तुरुन्तै के त्यस्ता आँधी तुफानहरू आउने चाहिँ तयारीमा छ?
होइन, एउटा यस्तो छ, यो अब आजको भोलि नै नहोला, तर यिनीहरूको क्रियाकलाप यस्तै हुँदै गयो, डेमोक्रेटिक स्पेसलाई श्रिङ्क गर्दै गए, दमन बढ्दै गयो, लोकतन्त्रको नाममा चाहिँ यो दमन बढ्दै गयो भने र कुशासन बढ्दै गयो, भ्रष्टाचार बढ्दै गयो भने जनताको चाहिँ एउटा बोइलिङ पोइन्टमा पुग्छ। कुनै पनि समाज अहिले तपाईँ अन्डर करेन्ट हेर्नुहोस् न, कसैले सरकारलाई ट्रस्ट गरिरहेको छैन, राजनीतिक पार्टीलाई ट्रस्ट गरिरहेको छैन। अस्ति टुडीखेलको घटनाले के देखायो भने यी नेताहरू त पब्लिकमा त जानै नसक्ने स्थिति आइसक्यो नि। यो त यिनीहरूले खालि कोठामा चाहिँ पार्टीका कार्यकर्तालाई राखेर भाषण गरेसम्म ठिक छ, अब कार्यकर्ता त दास जस्ता छन्, ती ताली पिट्ने भए।
उसो त कुनै न कुनै विगतमा पनि त झापडकाण्डहरू, जुत्ताकाण्ड अनेक आएका पनि हुन्, नआएका पनि होइनन्।
तर होइन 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 हो त यी नेताहरू irrespective of any political party, यिनीहरू त पब्लिक मासलाई त फेसै गर्न नसक्ने स्थितिमा पुगे, जानै सक्दैनन्, हुटआउट हुने डर हो। भनेपछि त जनतामा जुन आक्रोश छ अब अहिले चाहिँ त्यसलाई सप्रेस गरेर, त्यसलाई आतङ्कित गरेर केही समयलाई चाहिँ यसलाई चाहिँ चुप लगाउन सकेला, तर त्यो हुनेवाला छैन।
झन् भ्रष्ट हुन्छ।
ब्रस हुन्छ नि पञ्चायतको जस्तो, पञ्चायतको फेलरबाट सिक्नु पर्यो नि, त्यसबाट पनि लेसन लिन तयार छैन, कहीँबाट पनि लेसन लिन तयार। हाम्रो घर दैलोमा बङ्गलादेशमा यस्तो भइसक्यो, त्यसबाट आज यत्रो मोर देन 2/3 के अब झन्डै झन्डै 90% सिट ल्याएको शेख हसिना होइन, आज उनको हालत के छ? अपोजिसनलाई जम्मा 11 सिट छुट्याएर दिएको ल, यति पुरै 100% गर्दाखेरि त्यो पनि अलिकति होला भनेर 10-11 सिटमा उसलाई चाहिँ छुट्याइएको थियो। आज हालत के भयो? सर्वशक्तिमान होइन। त्यसमा एउटा कुरा के बुझ्नु पर्यो भने जनताको आक्रोश बढेपछि यो नम्बर गेमले पनि केही गर्दो रहेछ। आज चाहिँ एउटा डेमोक्रेटिक नर्म्स र भ्यालुलाई मिचेर दुईवटा मेजर पार्टीले कहीँ कुनै लोकतन्त्रमा सरकार चलाउँछ? एउटा चाहिँ स्टेबल गभर्मेन्ट चाहिन्छ भने भाइब्रेन्ट अपोजिसन पनि चाहिन्छ नि। त दुईवटा पोलिटिकल पार्टिजहरू, मेजर पोलिटिकल पार्टिजहरू मिलेर सरकार चलाउने के त्यत्रो राष्ट्रिय सङ्कट छ यहाँ? कुनै त्यत्रो राष्ट्रिय सङ्कट थियो र?
निकास दिनको लागि रे, निकास दिनलाई रे साना साना राजनीतिक दलहरू चाहिँ गलत भए, साना राजनीतिक दलहरूले कोही स्वार्थ सिद्ध गर्दा गर्दै मुलुक चाहिँ धराशायी बन्यो, त्यही कारणले गर्दा रे।
त्यो होइन, के निकास भयो? र एउटा कुरा राजनीतिक दलहरूले यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, राजनीतिक साना राजनीतिक दलहरूले गरेको जुन भ्रष्टाचार थियो, उनीहरूको आकार सानो थियो, क्षमता थोरै थियो, तिनीहरूलाई चाहिँ उनीहरूसँग हिसाब किताब गर्न पनि सजिलो थियो। अब अहिले कस्तो छ भने यो त पुरै सर्वसत्तावाद, दुइटै मेजर पोलिटिकल पार्टीहरू मिलेर सारा डेमोक्रेटिक स्पेसलाई खुम्च्याएर अपोजिसनको आवाज पनि धेरै सानो बनाइयो। अनि त्यसपछि यो भन्नु त्यो त लोकतन्त्र it's very unethical नि
त्यसपछि के त अबको निकास?
होइन। निकास त अब यस्तो छ, जनताले आफ्नो हिसाब किताब गर्छ होइन, चुनावमा होइन, त्यो चुनावभन्दा अगाडि पनि हिसाब किताब गर्न सक्छ।
त्यो त चुनावमा
जनतालाई चाहिँ के छ भने चुनावसम्म फर्किने पनि धैर्य छैन। यिनीहरूको कुशासन, भ्रष्टाचार र अतिवाद बढ्दै गयो भने जनताले चुनावसम्म पनि नपर्खन सक्छ। यो कुरा पनि बुझ्नु जरुरी छ। It is also like writing in the wall, भित्तामा लेखिएको अक्षर छ। यो कुरा चाहिँ के छ भने उनीहरूको नेताहरूको जुन बोसोले जमेको जुन मस्तिष्क छ नि, हो त्यो कुरा छिर्नु पर्यो। तर उनीहरूसँग कुनै विवेकको आवाज, उनीहरू यहाँ त चारवटा सबै चाटुकारले घेरिएका छन्, साँचो कुरा कोही बोल्दैन, साँचो कुरा बोल्ने मान्छे नजिक पनि पर्दैन। अनि एउटा चाहिँ के छ भने यो भाटहरूको एउटा भिड राखेर, स्तुति गायकहरूको भिड राखेर उनीहरूले आफूलाई लाग्छ कि हामी धेरै महान भइसक्यौँ, तर त्यो कुरा होइन। यिनीहरू के हो भने डेड वुडहरू छन्, स्पेन्ट फोर्स हुन्।
भ्रममा छन्
यिनीहरूसँग अहिलेको नेसनको प्रब्लमलाई सल्भ गर्न सक्ने they don't have any road map.
हुन्छ,
त्यस कारण यो के छ भने they are bound to fail. त्यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो।
त्यसको कुनै पनि निकास चाहिँ छैन।
निकास भनेको हेर्नुहोस्, यत्रो यिनीहरू त सोधिँदैनन्, तर एउटा कुरा के छ भने एउटा जीवित राष्ट्रले यो 5 वर्ष 3 वर्ष नपर्खिन सक्छ।
सुध्रिँदैनन् यिनीहरू, सुध्रिँदैनन्। समअपमा त्यही हो, समरीमा त्यही हो।
त्यस कारण उनीहरू जुन भ्रम छन्, चुनावमा हामी जसरी चाहिँ खालि यो पैसा बाँडेर चुनाव जित्छौँ, रक्सी खुवाएर चुनाव जित्छौँ, त्यहाँसम्म यो नजान सक्छ। त्यस कारण के छ भने यो एकदमै बोइलिङ पोइन्टमा पुग्दैछ। यो कुरालाई चाहिँ उनीहरूले चाहिँ बुझ्नु जरुरी छ।
भन्नाले कि कुनै एउटा सडक सङ्घर्ष चाहिँ हुँदैछ भनेर बुझ्नु पर्यो।
हुनसक्छ, तपाईँले रोक्न सक्नुहुन्छ। यत्रो ठुलो कुशासन छ, यत्रो चाहिँ आर्थिक सङ्कट छ, युवाहरूको चाहिँ मेन पावर एक्सपोर्ट गरेर कति दिन मुलुक बाँच्छ, कति दिन धान्छ, है?
हुन्छ हुन्छ दिनेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद।
Thank you so much, thank you so much.
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।